नदेख्ने व्यक्तिहरूबाट पनि उहाँहरूले सहयोग उठाउनु भएको छ र वैदेशिक रोजगारमा जाने मान्छेहरूबाट पनि अत्यन्त राम्रो सहयोग आएको छ। जो हाम्रो खुम्बाहरू थापा हुनुहुन्छ यहाँ हाम्रो यहीँ नजिकैका, उहाँले चाहिँ त्यो हाम्रो स्कुलको कोषको लागि पनि उहाँको विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूबाट धेरै गर्नुभएको छ। उहाँको धेरै कुरामा चाहिँ उहाँको चाहिँ योगदान छ। जस्तो यो हस्पिटलकै त्यो कोरोनाको कोषको कुरा आयो, त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ यो आइसोलेसन सेन्टरका कुराहरूमा पनि उहाँले चाहिँ विदेशमा बस्ने साथीहरूबाट र आफ्नो व्यक्तिगत तौरबाट पनि अत्यन्त धेरै यो आर्थिक सहयोगहरू गर्नुभएको छ, यो आटिमालो गर्नुभएको छ। उहाँलाई चाहिँ हामी चाहिँ कहिले पनि हामी बिर्सन सक्दैनौँ। उहाँको योगदानको हामी सधैँ पनि सम्मान गर्न चाहन्छौँ। र यसमा चाहिँ यो गाउँलेको पनि ठुलो योगदान छ। गाउँलेहरूले पनि यो कतिपय व्यक्तिहरूले आर्थिक सहयोग गर्नुभएको छ भने धेरै व्यक्तिहरूले यो टोलका हामी चाहिँ एउटा मापदण्ड बनाइदियौँ। यो कमसेकम यो टोलभरि टल्लो टोल बेलटकाभरिलाई कमसेकम यो पाछाबाङ भन्ने छ यतापट्टि गाउँ, त्यसपछि यो चाहिँ यो हुम्जा भन्ने हो, त्यसपछि यता सिग्ना भन्ने ठाउँलाई चाहिँ हामीले चाहिँ 3-3 दिन चाहिँ हामीले चाहिँ श्रमदान गर्ने है। हजुरले पैसा आर्थिक सहयोग पनि उहाँले गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ, तर आफ्नो टोल भएको हिसाबले चाहिँ तपाईँहरू थप जिम्मेवारी हुन्छ भन्ने हिसाबले उहाँलाई 3-3 दिन चाहिँ हामी श्रमदान गरौँ है भन्नुभएको छ। तर पनि 3-3 दिन मात्रै नगरेर हाम्रो कतिपय साथीहरूले चाहिँ जस्तो हाम्रो यो यही भएका साथीहरूले 10 दिन पनि हामीले यहाँ उहाँले चाहिँ योगदान गर्नुभएको छ। 10 दिन, 10 दिन 16 दिन पनि गर्नुभएको छ है। 16 दिन एकजना साथीले उहाँले 16 दिन गर्नुभएको छ। त्यही कारण चाहिँ 16 दिन 10 दिन यसरी चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ स्वतः स्फूर्त रूपमा उहाँहरू आएर चाहिँ काम गर्नुभएको छ। र हाम्रो युवा साथीहरूले पनि यो डार लिने कुरामा उहाँहरूले पनि कतिपय कुरामा डारै आफैले बोकेर पनि ल्याउनु भएको छ कि। त्यही कारणले चाहिँ यो अत्यन्त सबैको चाहिँ सहभागिताबाट सबैको चाहिँ जोडबलबाट यो घर उभिएको हो। र अहिले चाहिँ यो बस्न लायकको घर छ भन्ने लाग्छ मलाई। यो नयाँ अनुभव हो एकदमै। हामीले चाहिँ यसबाट सिकेर चाहिँ अन्य ठाउँ पनि हामीले चाहिँ यो लागू गर्न सक्छौँ। धेरै विपन्न मान्छेहरू छन् र हामीले भनेका पनि छौँ हामीले आमा समूहको मिटिङमा। अब यो अहिले चाहिँ यो टोलमा चाहिँ यस्तो हो, तपाईँको टोलमा पनि त्यस्ता विपन्न मान्छेहरू छन् भने हामी आँटीमाला गरौँ। कोही मान्छेले चाहिँ बस्न पाउने, आफू चाहिँ त्यो बस्नबाट पनि वञ्चित हुने, उहाँलाई चाहिँ बस्न पनि अप्ठ्यारो हुने होइन, त्यो विपन्नताका कारणले उहाँले बनाउन सक्नु भएको छैन भने त्यो अभियानलाई फेरि पनि हामी सुचारू गरौँ भन्ने हामी भनेका छौँ। उहाँले चाहिँ भोलिको दिनमा पनि योमा चाहिँ योगदान गर्नुहुने नै छ भन्ने हामीले आशा लिएका छौँ। र यो श्रमदानको कुरा गर्दाखेरि चाहिँ टोटल हामीले गन्दाखेरि चाहिँ 125 दिन चाहिँ यहाँले श्रमदान गर्नुभएछ। र 500को हिसाबले पनि लगभग 66,000 हुँदो रहेछ मैले हिसाब गर्दाखेरि। 500 त कम्तीमा पनि सायद धेरै हुन्छ होला, त्यो कारणले 66,000 चाहिँ श्रमदान गर्नुभएछ यहाँ गाउँको मान्छेहरूले गर्नुभयो। यो तलमाथि पनि हुनसक्छ, मैले चाहिँ टेन्टेटिभ त्यो चाहिँ उहाँले दिएको जति दिन दिनुभएको छ त्यसलाई चाहिँ जोडेर मैले निकालेको हो। र अहिलेसम्म यो खर्च यो अलिकति को कोले सहयोग दिनुभयो भन्ने कुरालाई पनि यहाँहरूसँग म गर्न सक्छु। व्यक्तिगत रूपले चाहिँ सबै व्यक्तिहरूको चाहिँ नामावली एकचोटि म सर चाहिँ पढ्न चाहिँ अनुमति चाहन्छु। यो खुम्बाहरू थापा मगर हुम्जा हाल कटार हुनुहुन्छ, उहाँले चाहिँ 10,000 रुपियाँ दिनुभएको छ। दिपेन्द्र सिंह ठकुरी सिबाङ हाल कटारमा बस्नुहुन्छ, 5,100 दिनुभएको छ। देवचन्द थापा मगर पूर्व वडा अध्यक्षले 5,000 दिनुभएको छ। श्यामकुमार दागी सिमलबाङ 5,000 दिनुभएको छ। विमल दागी थलिबाङ 3,000 दिनुभएको छ। ओम खत्री होलीभिजन आवासीय माविमा का हुनुहुन्छ, 2,500 दिनुभएको छ। राजन श्रेष्ठ व्यवसायी 2,000 दिनुभएको छ। अशोक आचार्य स्वास्थ्यकर्मी 2,000 दिनुभएको छ। गोकर्णपुर क्याम्पस प्रमुख जलजला क्याम्पसबाट 2,000 दिनुभएको छ। रामप्रसाद घिमिरे व्यवसायीबाट 2,000, प्रेम रोका यातायात व्यवसायी 1,000, दामु श्रेष्ठ सब इन्सपेक्टर 2,000, लक्ष्मण सिंह ठकुरी 1,000, महेश सिंह ठकुरी पशु स्वास्थ्यकर्मी हुनुहुन्छ 1,000, मिलन दागी व्यवसायी 1,000, कमल केसी 1,000, पडम थापा 1,000, महेश थापा काभ्रेघर 1,000, अनन्त थापा काभ्रेघर 1,000, भीम थापा यातायात व्यवसायी 1,000, राजकुमार थापा काभ्रेघर 1,000, मुकेश कंवर इन्जिनियर 1,000, खेमबुढा मगर पत्रकार 1,000, काशीराम दागी पत्रकार 1,000, हेमन्त खत्री 1,000, सुरेश घरती मगर इन्जिनियर 1,000, लोकेन्द्र चर सञ्चारकर्मी रेडियो मालाश्रीका 1,000, दीपक बुढा हुम्जा कटार 1,000, निर्दोष घरती स्वास्थ्यकर्मी 1,000, चन्द्रजीएम स्वास्थ्यकर्मी 1,000, चन्द्रबहादुर बुढा मगर साउनीमारी हाल कटार बस्नुहुन्छ 5,000, निरज श्रेष्ठ अध्यक्ष नेकपा वडा नम्बर 2 का अध्यक्ष हुनुहुन्छ 5,000, हर्कबहादुर दागी अध्यक्ष नेकपा वडा रोल्पा अध्यक्ष नेकपा रोल्पा नगरपालिका 8 का चाहिँ 5,000, बरादेव अटो यातायात प्रणालीबाट 10,000, हर्क घरती मगर पत्रकार 1,000, महेश नेउपाने पत्रकार 1,000, मानसिंह विक रोल्पा समाचारबाट 1,000, हरेन्द्र डाँगी जुङ्गार 3,500, हिमाल आरोही लेखापाल 1,000, खड्कबहादुर घरती काइलो घरती 1,000, मेरी स्टोप रोल्पा शाखा 3000, तिरसपट्टि बुढा नेपाल तरुण दल रोल्पा 5000, आशबहादुर थापा बरबाङ 1000, वीरबहादुर थापा हुम्जा नेपाली सेना 3000, सुकमन थापा हुम्जा नेपाली सेना 3000, खिमबहादुर थापा बरबाङ 1000, रतन घरती मगर सिबाङ हाल चाहिँ दुबई हुनुहुन्छ 5000, सागर विक्रम दागी शुभम ट्रेडरले 1000 2000, राजेश दागी रुकुम आशा प्रोजेक्टमा काम गर्नुहुन्छ 1500, महादेव पुन सिबाङ नेपाली सेना 2000, पूर्ण जीएम सिबाङ 2000, भक्तबहादुर घरती मगर बजङ्गे 2000, खिमबहादुर खड्का बजङ्गे 2000, विष्णु घरती मगर पाछाबाङ 2000, शेरबहादुर गिरी परबाङ 1000, रेउगाली प्रवासी समूह कटार 10,000, रेउगाली प्रवासी समूहहरू हुनुहुन्छ त्यो 10,000 दिनुभएको छ। दिनेश श्रेष्ठ खैबाङ भारतीय सेनामा हुनुहुन्छ 5000, सुदीप दाबी सहायत्री प्रमुख लेखापाल रोल्पा नगरपालिका 5000, अर्जुन दागी गैर सरकारी संस्था प्रदेश सभा सदस्य प्रदेश सदस्य 1000, पारिजात आमा समूह थलिबाङ 8175, बीचबजार आमा समूह 2100, बरपिपल आमा समूह काभ्रे खर्क 2300, छेन्दुङ आमा समूह सिग्ना 5000, मुलपानी झरना वन समूह 3000, सिबाङ खरबाङ स्वास्थ्य आमा समूह 8000, खाडबाङ सिमलबाङ आमा समूह 8750, शुभम आमा समूह रालबाङ 2500, इन्द्रेणी स्वास्थ्य आमा समूह उपलगाउँ 2300, मिना बुढा अध्यक्ष छिन्डुङ आमा समूहबाट 1000, हर्कराज पुन सिग्नाबाट 5000, खलबहादुर ओली पाँचभाङबाट 1000, रामी परिवार परियार वडा सदस्य वडा नम्बर 2 काबाट 500, छेन्डुङ ठरी समूहबाट 4500, खटी घरती वडा सदस्य वडा नम्बर 2बाट 500, लक्ष्मी केसी महिला स्वास्थ्य स्वयंसेविकाबाट 500, मुक्तबहादुर साई वडा सदस्य रोल्पा नगरपालिका 2बाट 500, विक्रम घरती मगर अस्पताल क्यान्टिनबाट क्यान्टिन चलाउनेवाला हुनुहुन्छ 1000, भीमकुमारी सिंह 5000, मडुरोमा यातायात प्रहरी रेउगाबाट हामीलाई 5000, धनगुडा स्वास्थ्य आमा समूह स्वास्थ्य आमा समूहबाट 2000, सुशील थापाबाट 1000, रेउगा सामुदायिक वन उपभोक्ता समितिबाट 5000 गरेर चाहिँ हालसम्म हामीलाई 2,24,525 रुपियाँ हामी कहाँ प्राप्त भयो। त्यसपछि हाम्रो खर्चतर्फ यो खर्च ठेकदारहरूको फर्निचर यो ढोकाडार यो ढोकाहरू हामीले चाहिँ यो ठेक्का पत्ता गरेका थियौँ। हाम्रो वडा अध्यक्ष नै यहाँ चाहिँ बार्गेनिङ गर्नु, हामीले खुब यो बार्गेनिङबाट यो 50,000मा हामीले चाहिँ यो ढोकाडारहरू बनायौँ। काठ चिरानमा 19,300 रुपियाँ लागेको छ माथिको यो काठ चिरान गर्दाखेरि। फलाम डन्डी यो डन्डी यहाँनिर छ, यसलाई चाहिँ 5,000, कब्जा काँटी रु 2,950, सिमेन्ट इट्टा बालुवा 5,050, गाडी भाडा 1,500, रङ्गरोगन 3,600, मिस्त्री ज्याला 1,60,000, जम्मा खर्च 1,94,400 रुपियाँ चाहिँ भएको छ। र केही बचत हामीसँग छ। यसलाई चाहिँ हामी चाहिँ अब भोलिको दिनमा हामीले एउटा मिटिङ गरेर यसलाई के गर्न सकिन्छ भन्ने कुरा हामी चाहिँ छलफल गरेर मात्रै भन्न सक्छौँ। मैले चाहिँ यहाँहरूसँग यही कुरा राखेँ।
बनाइहालौँ, बनाउन भनिहालौँ, भनिहाल्यो भने केही गरी भएन भने हामी उद्घाटन सक्यौँ भने सन्दर्भमा चाहिँ हामी उद्घाटन हस्तान्तरण दुवै चाहिँ गरिदिनुको लागि चाहिँ म प्रमुख अतिथिज्यूलाई चाहिँ ब्यानर खोलेर उद्घाटन भवन यो घर उद्घाटन हस्तान्तरण गरिदिनुको लागि चाहिँ म अनुरोध।
ल ल, यो समात्नुहोस्, यो समात्नुहोस्, यो समात्नुहोस् यसरी।
ओहो, उता छुनुहोस्, त्यहाँ समात्नुहोस्, समात्नुहोस्। कोलोठे
अब नि मेयर साहब यता हेर्नु।
कोलोते कोलोते
कोलोटे कोलोटे हो, आँगा कोलोसे अनि आँगा बेटे है,
कोलोसी नुङ्गो बेने एलिसी एलिसी एलिसी
बेने आने बेटे
ल
चाउली चाहिँ घर चाउली चाहिँ हो, जिम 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 चाउली चाहिँ।
चाउली ज्यू आऊ चाउली ज्यू जिम जिम चाउली जे।
ल ल, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
ल।
चाहिँ यो यत्रो घरको छाना चाहिँ सबै चाहिँ नगरपालिकाको हो, यो चाहिँ सहयोगकै रूपमा चाहिँ र हामीले उल्लेख गरिसकेका छौँ है। अब यहाँ हाम्रो विशेष अतिथि विशिष्ट अतिथिज्यूको सबैको सल्लाह अनुसार यो एकमुष्ट रूपमा चाहिँ यो हाम्रो हामी यहाँ निमित्त भए पनि, सत्प्रयास समूह निमित्त भए पनि सबै तपाईँहरूले हो, तपाईँहरूलाई धन्यवाद दिन आएको हो खासमा चाहिँ। त्यस कारण प्रमुख अतिथिज्यूबाट तपाईँहरूलाई यहीँको स्थानीय सबै जति यो मेहनत गर्नुभयो, एउटा सन्देश छोड्नुभयो तपाईँहरूले चाहिँ रोल्पा जिल्लाको लागि। अरू पालिकामा पनि यस्तो खालको छन् भने त्यहीको आमा समूह त्यहीको समुदायले गर्न सकिने रहेछ है भन्ने खालको एउटा राम्रो सन्देश छोड्नु भएको छ। त्यो सन्देशमूलक नै होस् भन्ने हिसाबले पनि हामीले यो हस्तान्तरण माननीयज्यूको र हाम्रो विशिष्ट अतिथि विशिष्ट अतिथिको उपस्थितिमा गर्न खोज्या हो। अब म समग्रतामा तपाईँहरूलाई नै धन्यवाद दिनको लागि प्रमुख अतिथि माननीय दिपेन्द्र कुमार पुनज्यूलाई चाहिँ अनुरोध गर्दछु।
यो अभियान सुरु गरेपछि यो अभियानकर्ता मलाई चाहिँ भन्नुभएको थियो, अब हामी चाहिँ एउटा यस्तो अवस्थाको चाहिँ स्थिति चाहिँ फेला पार्यौँ र त्यसको निम्ति चाहिँ हामीले अभियान चाल्दैछौँ भन्ने चाहिँ उहाँहरूबाट सुनेको थिएँ। र अब उहाँहरूको अभियानमा चाहिँ क्रमशः चाहिँ साथ दिइरहेको मैले थाहा पाइरहेको थिएँ र बनाउन सुरु गऱ्यौँ भनेर चाहिँ भन्नुभएको थियो। र आज चाहिँ बनेर पनि अब हस्तान्तरणको दिनमा चाहिँ हामी चाहिँ आइपुगेका छौँ। यस अर्थमा चाहिँ यो कुनै पनि काम गर्नको निम्ति एउटा आयोजक चाहिन्छ होइन। अब त्यो आयोजक अब यो सुरु गर्नुभन्दा अगाडि पनि त यो ठाउँका साथीभाइहरू त यहीँ थियौँ नि हामी। अब तपाईँ हामी यहीँ थियौँ, उहाँहरू पनि यहीँ हुनुहुन्थ्यो, तपाईँ हामी यहीँ थियौँ होइन, हामी सबै यहीँ थियौँ भन्दाखेरि चाहिँ यो स्थितिको अवस्था छ भनेर नगरपालिकालाई पनि थाहा थियो। त्यसअनुसार चाहिँ यहाँको वार्ड अध्यक्षले सबै चाहिँ एउटा के अरे विपन्नताको फारम भरेर पठाउनु भयो, टिन पनि प्राप्त भयो नगरपालिकाबाट। अब त्यही पनि फेरि यो जडान भएन भन्दाखेरि हामी सबै हुँदाहुँदै पनि किन भएन भन्दाखेरि यो काम गर्नको निम्ति एउटा आयोजना गर्ने आयोजक चाहिन्छ हरेक ठाउँमा। त्यो आयोजक भएन भने के हुन्छ भन्दाखेरि चाहिँ भएको चिज पनि त्यो चाहिँ बन्दैन। तब हामीले मिलमा के अरे धान कुट्न जान्छौँ, तेल पेल्छौँ, मकै पिस्छौँ, त्यो सबै चिजहरू हुन्छ, त्यहाँ ब्यारिङ हुन्छ, पट्टा हुन्छ, त्यसपछि त्यहाँ चाहिँ हरेक चिजहरू मिलेर बल्ल चाहिँ मिलले चाहिँ हरेक चिजहरू काम गर्न सुरु गर्छ। अब त्यो चाखी एकातिर बनाइदिनुहोस्, अनि चाहिँ त्यो पट्टा एकातिर बनाइदिनुहोस्, त्यसको चाहिँ अब ढुङ्ग्रो एकातिर बनाइदिनुहोस्, त्यो चल्दैन। त्यस कारणले यो चाहिँ के गरेर त्यो चलाउनको निम्ति एउटा चाहिँ अब मेकानिकल भन्छ, त्यो चाहिँ अब त्यसले सबै जडान गरिदियो, त्यो चल्छ। त्यो काम चाहिँ कसले गर्यो भने सत्प्रयासले चाहिँ अब त्यो भेटायो र त्यो सबैलाई जोड्ने काम कसले गर्यो भने सत्प्रयासले आमा समूह जोड्यो, युवाहरू जोड्यो, देश जोड्यो, विदेश जोड्यो, अनि चाहिँ सबै जोडेर आज यो देखिएको छ। अब यसभन्दा पछाडिका पुस्ताले यो घर मात्र देख्ने छ, योभन्दा अगाडिको घर देख्दैन। तब हामीले यो घरमा यो फोटोमा देख्छौँ र हाम्रो मनमा देखिरहेको छ योभन्दा अगाडिको दयनीय अवस्थाको घर। अब आज पछि जन्मेका बच्चाहरूले यो घर मात्र देख्छन्, यस अगाडिको घर देख्दैन। त्यस कारणले यो आज जसरी चाहिँ अब हस्तान्तरण कार्यक्रममा मलाई चाहिँ यति राख्ने चाहिँ मलाई चाहिँ सौभाग्य दिनुभयो। सबैलाई चाहिँ सबै अब यो अभियानमा लाग्नुहुने सबैलाई, देश विदेशका सबैलाई चाहिँ विशेष धन्यवाद दिँदै अब यो खासमा चाहिँ राज्यको दायित्व, यो अभियान चलाएपछि यो सुविधा उहाँहरूले पाउने, नपाएपछि वञ्चित भइराख्ने भन्ने हुँदैन। यो राज्यको दायित्व खासमा राज्यले हेर्नुपर्ने हो। अब कसैलाई खाना पुग्ने, कसैलाई खाना हुने, कसैलाई बस्न हुने, कसैलाई बस्न नहुने, कसैलाई खाना नहुने भन्ने हुँदैन, राज्यको दायित्व हो। त अहिले चाहिँ त्यो राज्यको दायित्व अन्तर्गत नै अब नगरपालिकाले चाहिँ टिन दियो र अब चाहिँ यो स्थिति चाहिँ मा ल्याइ पुर्याउनको निम्ति फेरि चाहिँ हरेक चाहिँ ऊ चाहिँ चाहिँदो रहेछ। र यसले हामीलाई चाहिँ यो घर त बनायौँ, यो घर बनाइसकेपछि यो घर मात्रै बनाएको छैन, उहाँहरूले यो घर चाहिँ अब आफ्नो क्रियाकलाप गर्नुहोला, अब बस्नुहोला, अब उठ्नुहोला, त्यो गर्नुहुन्छ। तर चाहिँ के छ भने यो घरले हामीलाई भावनात्मक रूपले देश जोडेको छ, विदेश जोडेको छ, अब आमा समूह जोडेको छ, ऊ पर चाहिँ बिच बजारको महिला समूहलाई समेत यहाँ जोड्न लिइरहेको छ भन्दाखेरि त सहयोग गर्न त इच्छा त भावना त हुँदैछ नि, होइन? त्यस कारणले अब यसले आगामी दिनमा अब विपन्नमा परेकाहरूले पनि अब सहयोग गर्नुपर्छ भन्ने चाहिँ भावना जागेको छ। किनभने भावना जागेन भने त त्यो कसरी हुन्छ त? त जागेको छ। अब फेरि के छ भन्दाखेरि चाहिँ यो यस्तो गाउँमा मात्रै भावना जाग्छ। त्यो आमासँगको त पर बिच बजार आउनुभएको छ, उहाँ पनि गाउँमा बसेर बासे हनाले जागे होला जस्तो लाग्छ। सधैँ उहाँ चाहिँ उहाँहरू गइराखेको छु, अन्य कार्यक्रम उहाँहरू गइराखेको छ। त्यस कारणले गर्दाखेरि अब अघि सत्प्रयास ग्रुपले चाहिँ विशेष विशेष धन्यवाद दिइराख्नु भएको थियो। यसमा पनि तपाईँहरूको सक्रियता यहाँ चाहिँ धेरै नै जोडिएको देखियो। यस प्रकारको चाहिँ हामीले चाहिँ बचाइराख्नुपर्छ। अर्को चाहिँ अघि उहाँहरू दुई भाइ हुनुहुँदैछ, दुई भाइ अब एउटै घरमा बस्नुहुने भयो। त्यो के छ भन्दाखेरि चाहिँ मान्छे नै सबभन्दा चेतनशील प्राणी हो। अब भैँसीलाई पानी अब घामले ततायो भने अब त्यो मलाई दाउला फुकाइदियो भन्दैन कि, मलाई घामले ततायो दाउला फुकाइदियो भन्दैन, उसले कराउनु त कराउँछ, त्यो उसले भने त्यही हो। तर चाहिँ के छ भने त्यो प्राणी चाहिँ अब त्यो पशु भयो, त्यसको नाम, हामी मान्छे भयौँ। मान्छे पनि प्राणी हो, त्यो पनि प्राणी हो। त्यो प्राणीको नाम पशु भयो, हामी मान्छे भयौँ। मान्छे भएको हुनाले हामी अब पशु जस्तो भएर बस्न सक्दैनौँ, होइन? त्यस कारणले अब हामी चाहिँ पशु सरह भएर बस्नु हुँदैन भनेर सत्प्रयास ग्रुपले जो अभियान चाल्यो, आज चाहिँ हामी चाहिँ हिजो झन्डै झन्डै पशुको स्थितिमा बसिरहेको, आज हामी चाहिँ मान्छेको स्थितिमा बस्ने स्थितिमा आइपुगेका छौँ। त अघि चाहिँ यहाँ चाहिँ म चाहिँ दुईजना दाईहरूलाई चाहिँ अब के अनुरोध गर्न चाहन्छु भने, एउटा आदिवासी जनजातिको गाउँ भएर एउटा हेलिकप्टर जान्छ। त्यो हेलिकप्टर गइसकेपछि त्यो माथि हेलिकप्टरमा तिनीहरूले के खान्छ भने कोक खान्छन्। तिनीहरूले हेलिकप्टरमा कोक खान्छन् र त्यो हेलिकप्टरबाट कोक चाहिँ कहाँ फाल्छन् भने त्यो हेलिकप्टर त्यो जनजातिको बस्तीमा जाओस्, आदिवासीको बस्तीमा जाओस् भनेर फाले होइन, त्यो चाहिँ हेलिकप्टरबाट झ्याल खोलेर स्वात्त तल फालिदिए। त्यो बस्तीमा चाहिँ त्यो बस्तीमा गएर त्यो कोकको बोतल खस्यो। अब यस्तै हामी बसिरहेको बिचमा त्यो कोकको बोतल गएर खस्यो भने त के चिज आयो भन्ने भयो तिनीहरूलाई, हेर्नुहोस् होइन। अनि त्यो कोकमा खाने चिज पनि थिएन, त्यो काम लाग्ने चिज पनि थिएन, केही थिएन। तर चाहिँ त्यो कोकको उनीहरूले त्यहाँ पाइरहेको घर सर केही तिनीहरूले शिकार गरेको गाउँमा पाएको सबै अन्न बाली सबै बाँधेर खान्थे, सबै बाँधेर खान्थे। यसरी मिलेर चाहिँ आफ्नो कामहरू गर्थे। तर त्यो कोकको बोतल आइसकेपछि के भयो भन्दाखेरि चाहिँ यो त अनौठो चिज भयो। उसले पनि खोस्या छ, हेर्नुहोस्, उसले पनि खोस्या छ। एउटा कोकको बोतलको लागि आपसमा लुछाचुटी गरेर मारामारै भइहाल्यो। त्यहाँ चाहिँ एउटा कोकको बोतल, त्यो थाहा छैन यो चिज के हो भनेर चाहिँ। अनि तपाईँहरूलाई दुई भाइलाई चाहिँ हामीले त घर त हाल्न सकेका थिएनौँ, यो के चिज भयो, यो हामीले कल्पना गरेका चिजभन्दा बाहिर यस्तो भयो भनेर चाहिँ तपाईँहरू पनि फेरि कोकको बोतलमा लड्या जस्तो नलडिदिनु होला। किनभने अब तपाईँहरू लडिदिनु भयो भने हामी यत्र मान्छेहरूको चित्त दुख्छ फेरि, होइन?
लड्दैनौँ नि।
होइन, अब त्यो अलिकति त्यो के भन्छ भने त्यो चाहिँ अलि चाहिँ घर त हालिदियौँ, त्यो चाहिँ अर्कोले हालिदियो घरमा पनि साथीहरूले सहयोग गरेमा पनि हामी किन लड्ने, हामी मिलेर बसौँ भनेर चाहिँ मिलेर बसिदिनु होला। किनभने अलिकति गोडा सोडा लाग्छ, खुट्टा लाग्छ, यसो लाग्छ, त्यसमा पनि हामी अब सबै एउटै घर परिवार हौँ। अब तपाईँहरू अहिले दुई भाइ मात्र हुन्थ्यो, अहिले त तपाईँहरू घरमा हामी धेरै मान्छे आएका छन्। त्यस कारणले त्यो थोत्रो कोकको बोतलमा लडाए जस्तो यो चाहिँ हामी मरेर जाने, हाम्रो पुस्तालाई छोडिदिने हो, छोराछोरीलाई छोडिदिने, यसमा चाहिँ मिलेर बसिदिनु होला भन्ने चाहिँ राख्न चाहन्छु। अन्तमा चाहिँ अब यो फेरि चाहिँ तपाईँहरूले यो अभियानलाई त्यताप्रति जोड दिन पनि अनुरोध गर्दै बनाउनु पर्यो। त्यस कारण त्यसको निम्ति यहाँ चाहिँ अब यो उहाँ दुई भाइको निम्ति त घर बनाइदिने ठिकै छ, अब सिङ्गो समाजको चाहिँ अनुहार फेर्नु पर्यो। अहिले दुई भाइको अनुहार यो घरले फेर्यो हामीले बनाइदिएर भने यो समाज समुदायको अनुहार फेर्नको निम्ति फेरि चाहिँ हामीले चाहिँ अब विभिन्न अभियानले चाहिँ गुलबाजीले अब यहाँ चाहिँ होमस्टे चलाएर केही न केही चाहिँ अब गरौँ र यहाँ सम्भावित ठाउँहरू पनि छ भन्नुभएको छ। त्यो सम्भव भयो भने त्यतातर्फ जाउँ। किनभने होमस्टे चल्नको निम्ति एउटा शर्त भनेको यहाँको आमा समूह देखाएको छु मैले, बाउसमूह त मैले ज्यादा देख्दैन, मैले आमा समूह चाहिँ मैले चाहिँ राम्रो देखाएको छु मैले चाहिँ यहाँ चाहिँ त्यो एउटा सम्भावना छ। अर्को चाहिँ अब मलाई त्यस्तो सम्भावना त लाग्दैन। अर्को चाहिँ पल्तिरको डाँडाबाट पारी चाहिँ पल्लोपट्टि पुल हाल्ने भन्नुहुन्छ हेर्नुहोस् उहाँहरूले,
चुनारेबाट।
यहाँनिरबाट पारी पुल हालेर अब चाहिँ तलपट्टि चाहिँ अब माडी कोला थुन्ने, तलपट्टि र हेर्ने, अनि चाहिँ यस्तो दुनियाँमाथि कहिलेकाहीँ चाहिँ भाउटो लगाइदियो मान्छे जहाँ लाग्छ कि हेर्नु। अब भइएछ भने त्यो चाहिँ फेरि राम्रो भयो नि। त्यसकारण यिनी सबै चिजहरू अब गरिरहनु। अब सत्प्रयास ग्रुपले नै अस्ति कहाँ कहाँ भिडियो देखाइरहनु भएको थियो, तर चाहिँ मधुरोमा भन्ने चाहिँ नाम चाहिँ सुन्दा चाहिँ मधुरोमा खास कहाँ मलाई थाहै थिएन। अनि उहाँहरूले चाहिँ फोटोमा देखाइदिनु भयो मधुरोमा भने अब चाहिँ कहाँ जानुभयो हाम्रो यो उहाँ चाहिँ त्यहाँ चाहिँ तपस्या गरेर जस्तो बहुत चाहिँ अब चाहिँ त्यस कारणले हामी यस सबै विकास निर्माणदेखि लिएर हाम्रो जीवन स्तर सुधार्ने कामदेखि लिएर किन हाम्रो सम्भावना लिबाङसँग जोडिएका छन्, त्यहाँनिर कैयौँ सम्भावनाहरू छन्। त्यो सम्भावनालाई समेट्न सकेन भने फेरि चाहिँ फुट्यो भने पछुता मात्र हाम्रो हात लाग्छ। यी सबै कामहरूलाई पनि यहाँहरूले चाहिँ सँगसँगै अगाडि बढाउनु हुनेछ भन्ने कुरा राख्दै मलाई आजको निम्ति यहाँहरूले अब दुईजना अतिथि हुनुहुन्छ, तपाईँ मात्रै बोल्नुहोस् भनेर मलाई बोल्नु दिनुभयो, यति बोल्ने दिने उहाँहरूलाई पनि धन्यवाद दिने, सबैलाई धन्यवाद दिने म बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। सारगर्भित मन्तव्यका लागि चाहिँ निकै मर्मस्पर्शी भनाइराख्नुभयो। यसले पक्कै पनि हामीलाई अझ ऊर्जा मिलेको छ। हामीले यस्तै ऊर्जा प्राप्त हुनेछ भन्ने।